भ्रमित केही समय आफ्नो रोटी त सेक्न सकिएला, तर देश र जनताको समृद्धिको बाटो कोर्न सकिन्छ। मैले यो भनिराख्दाखेरि अहिले जुन तरिकाले अहिलेका वर्तमान प्रधानमन्त्रीले लाइन काटेका उद्योगहरूमा बत्ती जोड्नलाई निर्देशन दिनुभयो, त्यसलाई एउटा भ्रम छरेर कुलमानी घिसिङ र प्रधानमन्त्री बीच द्वन्द्व मचाएर प्रधानमन्त्रीले उद्योगपतिहरूसँग नकारात्मक साँठगाँठ गरेर विद्युत जोड्न निर्देशन दियो भन्ने भ्रम छर्न कदापि होइन। प्रधानमन्त्रीका कुनै बच्चा बच्ची छैनन्, परिवार छैनन्। प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री केपी ओलीलाई कुनै पैसा जम्मा गरिराख्नुपर्ने आवश्यकता छैन। उहाँ मरेपछि पनि आफ्नो सम्पूर्ण सम्पत्ति राज्यको नाममा ट्रस्टमा दिने उहाँले हस्ताक्षर गरिसक्नु भएको छ। जो व्यक्तिले आफ्नो सम्पूर्ण सम्पत्ति राज्यको लागि भनेर हस्तान्तरण गरिसकेका हुन्छ मृत्युपछि, त्यो व्यक्तिलाई धन कमाउनु कुनै आवश्यकता छ? यस्ता भ्रमित समाचार बाहिर ल्याएर मान्छेमा निराशा पैदा गरेर अनि न्युजको भ्युज बढाउने र अनि द्वन्द्व सिर्जना गर्ने अनि उद्योग धन्दाहरूलाई यो देशबाट पलायन गराउने प्रधानमन्त्रीले गर्न खोज्नुभएको के हो? उद्योग धन्दाले तिर्नुपर्ने जायज बक्यौता तिर्नै पर्छ। उहाँले कतै पनि तिर्नु हुँदैन भनेर तिर्नै पर्छ। तर अनावश्यक चुहावटको रूपमा जुन बिजुलीको दण्ड उद्योगलाई मात्रै होइन, हामी साधारण जनतालाई नै लगाइराखेका छौँ। हामीले पालेका भन्दा धेरै बत्तीको युनिट उठिराखेका हुन्छ। चुहावटको रूपमा त्यो युनिटहरू हामीले तिर्नु परिराखेका छ। त्यति मात्रै नभएर अहिले कुलमानी घिसिङ आइसकेपछि तपाईँको सेवा शुल्क भनेर 200-300 रुपियाँ एक्स्ट्रा लिने पनि गरेको छ प्रत्येक नेपाली जनताको बिलमा। हो, यो उद्योगपतिहरूले चुहावट र यो सेवा शुल्क भनेर जुन राखेको एक्स्ट्रा हामी तिर्दैनौँ भनेका हौँ। जायज कुरा जायज माग राख्न पाइँदैन। अनि उद्योग धनपतिहरूलाई, उद्योग जसले चलाइराखेका छन्, चलाइराखेका मान्छेहरूलाई निरुत्साहित गरेर उद्योग बन्द गराउँदै जाने हो भने यो देशमा रोजगारी सिर्जना हुन्छ कि बेरोजगार समस्या बढ्दै जान्छ? कुनै पनि देशको रोजगारीको मेरुदण्ड भने उद्योग होइन। अनि उद्योगै बन्द गराउँदै जाने हो भने रोजगारी सिर्जना हुन्छ कि हुँदैन यो देशमा? युवा अनि त्यहाँबाट रोकिन्छन् कि रोकिँदैन? अनि विदेशी लगानी हामी भित्राउने भन्छौँ, भएको देशको उद्योगलाई हामी बन्द गराउनलाई प्रोत्साहन गर्छौँ, बन्द गर्नेलाई प्रोत्साहन गर्छौँ, बन्द गराउनलाई लालायत हुन्छौँ। उनीहरू के कारणले तिर्दैनन् त्यत्रो उद्योगहरूले, के हो त्यसको जडमा पुगेर वार्तामा बसेर त्यो समाधान गर्नलाई हामी लागि पर्यो। अनि त्यसपछि त्यो बत्ती जोडेर त्यसलाई वार्ताद्वारा के हो त उहाँहरूको माग सम्बोधन गर्छ। हर प्रधानमन्त्री, देशको शासक भनेको अथवा कुनै पनि निकायको प्रमुखहरू भनेको हर समस्या त्यो ठाउँमा समस्या आएपछि समाधान गर्ने होइन र? समाधानको लागि वार्ता गर्ने होइन र? समाधान खोज्नुको ठाउँमा मुढेबल गरेर, राणा शासनको बेलामा जस्तो मुढेबल गरेर अगाडि बढ्ने हो भने यो देश चल्न सक्छ? विदेशी लगानी यो देशमा भित्राउन सक्छ? उद्योगपतिहरू कुनै विदेशीहरू यो देशमा आउँछन् यस्तो स्थितिमा? अनि नेपालीले रोजगारी पाउँछ? दिन प्रतिदिन विदेश पलायनको सङ्ख्या अनि बढ्छ कि बढ्दैन? हो, यो कुरालाई उजागर गर्नलाई, यो कुरालाई एउटा सन्देशको रूपमा अगाडि बढाउनलाई प्रधानमन्त्रीले त्यो उद्योगहरूमा बिजुली जोड्ने र उहाँहरूबाट लिन बाँकी भएको रकम क्रमिक रूपमा लिने भनेर सुरु गरियो। यसलाई अनर्गल प्रचारबाजी गरेर एउटा देशको प्रधानमन्त्रीले काम गर्छ भन्ने प्रधानमन्त्रीलाई भ्रमित गरेर देश समृद्ध हुन्छ? अनि देशमा प्रधानमन्त्री बन्न पाएको छैन, सरकार बन्न पाएको छैन, हामी भ्रमित समाचारहरूले त्यो सरकारलाई काम गर्नभन्दा निराशामा परिणत गराउनलाई लालायत हुन्छौँ भने अनि देश विकास भएन भनेर हामी ठुल्ठुला कुरा।